म उहाँको बुवा हुनुहुन्छ यहाँनिर होइन, मृतकको बुवा। एकदमै उहाँको मनमा धेरै कुराहरू खेलिरहेको होला अहिले होइन, थोरै कुरा गर्न चाहेँ। हजुरलाई पनि स्वागत छ। थोरै बोलिदिनुहोस् न। तपाईँको अब अहिले छोरा चाहिँ मृत्यु भएर चाहिँ अहिले आउनु भएको छ होइन, तपाईँको मनमा के कस्ता कुराहरू खेलिरहेको छ?
मनमा कुरो त अब
अलिक ठुलो बोल्नु है।
त्यस्तै पीडा त दुलै परिरहेको हो। अनि मलाई बोल्नु पनि आउँदैन।
तपाईँहरूको परिवारमा कतिजना हुनुहुन्छ?
अहिले?
हजुर।
अब त्यो मृत्यु भएको छ पाँचजना।
पाँचजना?
नायर बाबुजू, दादा पाँच।
तपाईँको छोराछोरी कतिजना छन्?
छोरा दुईटा, छोरी दुईटा।
भनेपछि अहिलेको छोरा चाहिँ?
कान्छो छोरा।
कान्छो छोरा।
कान्छो।
जस अहिले छोरो विदेश कमाउन जानुभएको थियो, अहिले चाहिँ अब बाकसमा फर्किरहनु भएको छ। मन एकदम दुखी होला है?
दुखी।
केही सोच थियो होला नि, छोरोलाई चाहिँ अगाडि बढाउने, केही गर्ने भन्ने तपाईँमा पनि केही सोचहरू थियो होला?
सोचहरू त अब त्यही भनेर विदेशबाट आएको। के गर्नु?
तपाईँको घरको अवस्था के कस्तो छ? थोरै हामीले जानकारी त पाइसक्यौँ, तैपनि थोरै बताइदिनु।
धेरै ऊ हामी त पीडित एकदम।
अब थोरै रकमहरू सरकारद्वारा थोरै रकमहरू त तपाईँहरूलाई आउँछ नै होइन, किनभने श्रम गरेर जानुभएको, श्रम नगरिकन जानुभयो भए चाहिँ त्यस्तो सपोर्टहरू केही आउँदैन थियो होला होइन। श्रम गरेर जानुभएको कारणले गर्दा केही हदसम्म सपोर्ट चाहिँ आउँछ नै। र उहाँलाई अहिले चाहिँ कहाँ त घरै लाने के के हो?
यो उतै घरबाटी नै।
ललितपुरै लानु?
ललितपुर नै हो।
हुन्छ हजुर, अब जस बोल्नलाई अलिकति गाह्रै भएको कारणले गर्दा धेरै बोल्न। दर्शकवृन्द, जुन हिसाबले चाहिँ यो विदेशमा कमाउन भनेर जानुभएको एकजना युवा अहिले चाहिँ बाकसमा आउनु भएको छ। यो एकदमै दयनीय अवस्था हो, एकदमै नराम्रो अवस्था हो। जुन हिसाबले एकजना युवा कमाउँछु भनेर जानुभएको आज बाकसमा आउनुभएको छ, उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँ चाहिँ स्वर्गमा बास होस् भन्दै हामी आजलाई छुट्टिन चाहन्छौँ। हस्, धन्यवाद।